प्रश्न नम्बर 22, उत्तर बाल्यावस्थाको सङ्कटको चर्चा गर्नुहोस्। अङ्क 10, उत्तर बाल्यावस्थाका सङ्कट विकासका अवरोधहरू। 6 वर्षदेखि 10-12 वर्षको उमेर समूहलाई उत्तर बाल्यावस्था भनिन्छ। यस उमेरका बालबालिकाहरूमा देखा पर्ने सङ्कटलाई पनि पूर्व बाल्यावस्थामा देखा पर्ने सङ्कट जस्तै दुई भागमा विभाजन गरिएको छ। शारीरिक सङ्कटहरू। शारीरिक सङ्कटलाई निम्नलिखित भागमा बाँडिएको छ। बिरामी हुनु। यस अवस्थामा बालबालिकाहरू विभिन्न रोगहरूबाट विरुद्ध खोप दिइने भएकाले कतिपय रोगहरू नियन्त्रण हुने भए तापनि झाडपखाला लाग्ने, रोगखोकी लाग्ने, अपच हुने, ज्वरो आउने, पेट दुख्ने आदि जस्ता रोगहरू देखा पर्छन्। यस अवस्थाका बालबालिकाहरू कतिपय अवस्थामा आफूलाई चित्त बुझ्दो नभएको खण्डमा बिरामी भएको बहाना समेत गर्दछन्। यस्तो अवस्थामा मनोवैज्ञानिक तरिकाबाट उपचार गर्नुपर्छ। बिरामीका कारणले पढाइ छुट्ने डरले गर्दा समेत मनोवैज्ञानिक सङ्कट देखा पर्दछ। मोटोपन। यस अवस्थामा कतिपय बालबालिकाहरू अस्वाभाविक रूपमा मोटा हुन्छन् र जसले गर्दा उनीहरू साथी समूहमा खेल्न र कतिपय आवश्यक सिप हासिल गर्न समेत सक्दैनन्। आफ्ना साथीभाइले गिज्याउने गर्नाले उनीहरूमा मनोवैज्ञानिक सङ्कट समेत देखा पर्छ। दुर्घटना। यस अवस्थाका बालबालिकाहरू घर परिवार बाहिर जाने, विद्यालय जाने, साथीहरूसँग खेल्न जाने भएकाले कतिपय अवस्थामा दुर्घटनामा समेत पर्न सक्छन्। शारीरिक अपाङ्गता। यस अवस्थाका बालबालिकाहरू विभिन्न दुर्घटनामा भएका कारण वा विविध कारणले गर्दा उनीहरूमा शारीरिक अपाङ्गता समेत हुने गर्दछ। अब त्यसै गरी अर्को छ यौन अनुचित शारीरिक बनौट। यस अवस्थाका बालबालिकाहरूमा यस अवस्थाको अन्त्यतिर अन्तःस्रावी ग्रान्थीका कारण केटा र केटीमा हुने गुणहरू देखा पर्छन्। तर कुनै केटाकेटीमा यी गुणहरूको विकासमा असन्तुलन भएर केटामा हुने गुण केटी वा केटीमा हुने गुण केटामा देखेमा शारीरिक सङ्कटको साथै मनोवैज्ञानिक सङ्कट समेत देखा पर्छन्। र पछौटेपन। यस अवस्थामा बालबालिकाहरू शारीरिक र मानसिक विकासमा अन्य केटाकेटीको सरह नभएमा समेत उनीहरूमा हीनता बोध भई मनोवैज्ञानिक सङ्कट देखा पर्छ। अब मनोवैज्ञानिक सङ्कटहरू के के छन् भन्ने सम्बन्धमा उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कटहरू निम्न यस प्रकार छन्। वाचन सङ्कट। यस अवस्थाका बालबालिकाहरूमा आवश्यक रूपमा शब्द भण्डारणको विकास नभएको हुन सक्छ र यस अवस्थाका बाल बच्चाहरूमा बोलाइ समस्या, भाषिक दोष र उच्चारणका क्रममा उच्चारण दोषहरू समेत देखा पर्छन्। साथी समूहले यस्ता गल्तीहरूमा गिज्याउने समेत भएकाले उनीहरूको बोलीमा सङ्कट देखा पर्छ र विद्यालयको वातावरण बोलिने भाषा आफ्नो घरको भाषाभन्दा फरक भई कठिनाइ स्तर समेत हुने गर्दछ। अर्को छ संवेगात्मक सङ्कट भन्छ। अब यस अवस्थाका बालबालिकाहरूमा रिस, ईर्ष्या, डाहा, त्रास जस्ता नकारात्मक संवेगात्मक उत्पन्न हुने भएकाले उनीहरूमा नकारात्मक मनोवैज्ञानिक असर देखा पर्न सक्छ। अनि सामाजिक सङ्कट। आफ्नो उमेर समूहमा मिल्न नसक्नु, जातीय, धार्मिक, सामाजिक, आर्थिक स्तरको कारणले आफ्नो साथी समूहमा मिल्न नसक्नु वा यस अवस्थाको प्रमुख सङ्कट हो र यस प्रकारको सङ्कटले सामाजिक विकासमा अवरोध पुर्याउने गर्दछ। फरक भौगोलिक र सामाजिक परिवेशबाट आएका बालबालिकाहरूलाई समेत सामाजिक समूहमा समायोजित हुने कठिनाई देखा पर्दछ। खेल सङ्कट। यस अवस्थामा बालबालिकाहरूले साथी समूहको निर्माण खेलको आधारमा हुने भएकाले खेलका सिपमा पछि परेका बालबालिकाहरूले सामाजिक विकासमा अवरोध सिर्जना हुन्छ। अनि धारणागत सङ्कट। धारणागत सङ्कटमा यस अवस्थाका बालबालिकाहरू समय, दूरी, हैन, मुद्रा, जन्म, मृत्यु अनि त्यसै गरी विवाह जस्ता पक्षहरू समेत पूर्ण रूपमा सही धारणाको विकास भइसकेकाले बौद्धिक विकासलाई असर गर्दछ र सो धारणाप्रतिको राम्रो विकास नभएको खण्डमा व्यक्तित्व विकासमा अवरोध देखा पर्दछ। नैतिक विकासको सङ्कट। यस अवस्थाका बालबालिकाहरूमा सामाजिक मूल्य मान्यताभन्दा पनि प्रथम तरिकाले नैतिक मापदण्डको विकास हुनु नै यस अवस्थाका नैतिक सङ्कट हो। रुचि सङ्कट। कतिपय बालबालिकाहरूमा उमेर समूहले महत्त्वपूर्ण सम्झेका वस्तुप्रति रुचि नहुने, स्वास्थ्य तथा विद्यालयमा गतिविधि जस्ता महत्त्वपूर्ण विषयवस्तुमा नकारात्मक प्रवृत्तिको विकास हुने जस्तो सङ्कट देखा पर्छ। व्यक्तित्व विकासका सङ्कट। यस अवस्थाको बालबालिकाको व्यक्तित्व विकासमा देखा पर्ने सङ्कटको प्रमुख कारण नै उनीहरूप्रति स्पुको राम्रो धारणाको विकास नहुनु नै हो। अनि पारिवारिक सम्बन्ध सङ्कट भन्ने सम्बन्धमा यस अवस्थाको बालबालिकाको व्यक्तित्व विकासमा देखा पर्ने सङ्कटको प्रमुख कारण नै उनीहरूप्रति स्पुको। यस अवस्थामा बालबालिकाहरूमा पारिवारिक समस्या समेत देखा पर्न सक्छ, जसले विकासमा अवरोध सिर्जना गर्दछ। पारिवारिक सङ्कट भयो यो पारिवारिक सम्बन्धको सङ्कट। निष्कर्ष, उत्तर बाल्यावस्थामा देखिने विभिन्न सङ्कटहरूलाई अभिभावक र शिक्षकहरूको उचित सहयोग र सल्लाहबाट समेत निवारण गर्न सकिन्छ। 3.5 मा रहेको छ पूर्व तथा उत्तर बाल्यावस्थाको सुरक्षित विकास अभिभावक शिक्षकको भूमिका। 23 पूर्व तथा उत्तर बाल्यावस्थाको सुरक्षित विकासमा अभिभावक तथा शिक्षकको भूमिका उल्लेख गर्नुहोस्। अङ्क 5। उत्तर, बालबालिकाको सुरक्षित विकास अभिभावक र शिक्षकको दायित्व। पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थामा केटाकेटीहरूको विकासमा अभिभावक र शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। बालबालिकाको विकासका लागि अभिभावक र शिक्षकको भूमिकालाई निम्नअनुसार उल्लेख गरिएको छ। अभिभावकको भूमिका, बालबालिकाको विकासमा उपयुक्त मार्गनिर्देशन प्रदान गर्ने, बालबालिकाको लागि उपयुक्त पौष्टिक आहारको व्यवस्था गर्ने, अभिभावकहरूले घरमा बालबालिकाको विकासका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, बालबालिकालाई उनीहरूको रुचिअनुसार क्रियाकलापहरू गर्ने मौका प्रदान गर्ने, अभिभावकले बालबालिकाका रुचिहरूको सम्बोधन गर्ने, बालबालिकाहरूलाई विभिन्न रोग विरुद्धका खोपहरू पूर्ण रूपमा दिने, बालबालिकाको सरसफाइमा अभिभावकले विशेष ध्यान दिने, अभिभावकले बालबालिकाहरूलाई समय समयमा नजिकका क्षेत्रहरूमा भ्रमण गराउने। अनि त्यसै गरी अब रहेको शिक्षकको भूमिका के रहन्छ भन्ने सम्बन्धमा शिक्षकले बालबालिकाको विकासमा उपयुक्त मार्गनिर्देशन प्रदान गर्ने, बालबालिकाको लागि विद्यालयको खाजा उपयुक्त भए नभएको निरीक्षण गरी सुधार गर्ने, शिक्षकले विद्यालयमा बालबालिकाको विकासका लागि अनुकूल विद्यालय वातावरण निर्माण गर्ने, बालबालिकाको विकासका लागि शिक्षकद्वारा विद्यालयमा विभिन्न प्रकारका पाठ्यान्तर र अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने, अनि शिक्षकले विद्यालयमा बालबालिकाको विकासको लागि अनुकूलन विद्यालय वातावरण निर्माण गर्ने, बालबालिकाको विकासका लागि शिक्षकहरूद्वारा विद्यालयमा विभिन्न प्रकारका पाठ्यान्तर र अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने, शिक्षकले यथासम्भव बालबालिकाको विकासलाई आवश्यक पर्ने रुचिहरूको सम्बोधन गर्ने, विद्यालयमा समय समयमा बाल विकासको स्वास्थ्य परीक्षणको व्यवस्था मिलाउने, अनि शिक्षकले बालबालिकाको सरसफाइको निरन्तर अनुगमन र निरीक्षण गर्दै सरसफाइका प्रक्रियाहरू बताइदिने, अनि बालबालिकालाई उनीहरूको आफ्नो दौतरी समूह खेल्ने अवसर प्रदान गर्ने। त्यसै गरी अर्को रहेको छ यसको निष्कर्षमा। निष्कर्ष, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाका बाल विकासमा देखिने विभिन्न सङ्कटहरूलाई कम गरी हटाउनका लागि शिक्षक र अभिभावकहरूको विशेष योगदान रहन्छ।